बाइक चाहिँ अब फुल्ली है। अलिअलि खाक्सी लानुपर्छ कि भाइ त्यहाँ। ट्याङ्की फुल हो। ल फाइनली दादासँग भेट भयो आज, जे भयो पनि। That make me come again bro. हामी we reunited again. ल म चाहिँ फाइनली अब बिजुले काट। हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. ल अब चाहिँ म टक्क लाएर खोटाङसम्म यात्रा गर्न आँटिरहेको छु है। त्यही हो। अनि ह्याप्पी मदर्स डे सबैलाई। ठ्याक्क मदर्स डेको दिनै मम्मीनिर पनि घर पुग्छु, बिस्तारै जान्छु। दिदी अगाडि गाडीमा गइसक्नु भयो। अनि त्यहाँ चाहिँ मेरो ठुली दिदी मलाई बाई बाई गर्नु हुँदैछ है। अब अलिकति टेन्सन लिनुहुन्छ म बाइकमा राइड गर्दाखेरि, त्यही हो। ल सबैजनालाई ह्याप्पी मदर्स डे। अब एकैचोटि भ्लगमा भेटौँ है त हामी। यस साथीहरू, अब जाउँ त, जाउँ अब। ल अब एटिएम जाउँ पहिला, एटिएम गएर पैसा निकालौँ अनि पेट्रोल पम्प जाऊँ। त्यही हो साथीहरू, गाउँ जानु भने चाहिँ कम्ती पनि एक्साइटेड भइँदैन है। जे होस् अब गरौँ अनि त्यही हो, रमाइलो हुँदैछ। अब गाउँ जाने भनेपछि, पहाड जाने भनेपछि विकेश राई सधैँ एक्साइटेड हुन्छ नि त, बाबाजी सधैँ एक्साइटेड हुन्छ। एटिएमसम्म जाऊँ, पैसा विथड्र गरौँ अनि ल पवन दाई ल है। अब गेन्द्र अङ्कल हुनुहुन्न, रोशन अङ्कल, म चाहिँ आउँदैछु। विकेश राई पहाड हिँड्यो भनेपछि 6-7 दिनको छुट्टी है। काठमाडौँको धुलो धुवासँग चाहिँ म टाढो बस्दैछु। एनआइसिआइसिआईको एटिएम यहाँ थियो, थुनेको होला, खुल्लै रहेछ। ल अलिकति क्यास पनि विथड्र गरौँ होइन। अब एटिएमसम्म चाहिँ जाउँ। एटिएमको छङ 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 गरेको साउन्डै अर्को हुन्छ नि हौ। एटिएम छिराइदिउँ, चिप्काइदिउँ है, के गर्नु। इङ्ग्लिस सिक्रेट पिन चाहिँ नभन्नु। विथड्र गरौँ, 5000 झिक्दिउँ, 3 5। आइज अब यो साउन्ड यस्तो मिठो आउँछ कि आइज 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 आइज। ए ल विकेश राईको खर्च निस्क्यो त घर जाने है। ल त्यस्तै हो जिन्दगानीमा, भात खानु पर्यो यो पैसाले, त्यस्तै हो। म जाउँ अब जर्नी कन्टिन्यू गरौँ। गीत बज्या बजेछ। विकेश राईले कति देखाउँछ भन्नु होला। फेरि मेरो घर जाने बाटो यही हो क्या, फेरि अन्त ठाउँ गएको खिच्नु त्यति मन लाग्दैन, पहाड गएको चाहिँ सबै खिच्नु मन लाग्छ क्या। फेरि मर्निङ वाक गर्नु हिँड्नु त जान्नु नि हो मान्छेहरूले। अच्छा ल 160 भएछ, 10 लिटर गरिदिनु, 10 लिटर। पनि 160 रहेछ यार।
सरी जाउँ, मलाई त खोटाङ पो पुग्नु छ त, खोटाङ के TANG पो पुग्नु छ त हौ। त्यही भएर यो बस्छ यार, जति सक्छ सल ल ल ल ल ल लगाएर चाहिँ हानिदिउँ न। ए क्यामेरा देख्ने चाहिँ डर लाग्यो, फोटो खिच्यो क्या मेरो। एउटा ब्रदरको बाइक त्यस्तो भएछ, अब त्यही हो 52-54को स्पिड छ है। यार यो ठाउँ देख्दाखेरि बिना कारण आगो लगाइदिएको ठाउँ है यो साथीहरू। ल नमस्कार, शुभ बिहानी, घाम लाग्यो ठ्याक्कै के यो जडीबुटी त युक्रेन जस्तो लाग्यो त मलाई त, युक्रेन ध्वस्त बनाइदिएको छ नि रुसले, त्यस्तै के घरहरू जलेर हेर त है, अलि मजाले खिच्नु पऱ्यो। हेर्नु न यो यसमा यहाँको के गल्ती थियो, राजावादीहरूलाई के गल्ती थियो यहाँ? 50को टाकिरहेको होला, अब के टिटिट बजाउनु नि। 50को बाटो हो, म त 50मा हिँडिदिने हो। पोहोर साल परार साल धन्नै समात देखायो। किन यो डेलिभरीको ड्राइभरले टाटा टाटा बनाउँछ मुलाले, म्याकुरी धेरै ट्याटा टुटु होइन नि तेरो। पर मामाहरू बसिरहेको हुन्छ, बिहानै पासो थापेर बसिरहेको हुन्छ क्या, फेरि बिहानै पासो थापेर बस्यो भने त डर हुन्छ। अलिकति सोर्स अफ इनर्जी भन्छ है कफी र कोका कोलाहरूलाई चाहिँ, अनि लाइट ब्रेकफास्ट गर्ने हो। ऊ त्यो पुलबडी टाकिरहेको हुन्छ फेरि, म त डर लागिहाल्छ यार। हेरौँ मौसमले पो साथ दिने हो कि नदिने हो भन्ने कुरो छ यहाँ। पुग्यो यार। लेक भाइको रुम यता छेउ छ, हाम्रो लेक भाइ खतरा हो फ्रन्ट अफिसको फेरि। किङ पारामा यता कोठा सर्नुहुन्छ त यार। अनि दाइ पिस छ भन्छ, पिस यार, कमाएको स्यालेरी जति केटेको सबै फेरि यहीँ कहिले पठाउ चढेर कहिले खाजा खाना खाएर सिद्धिँदो रहेछ क्या केटो। लेक भाइ खत्रै हो। अब भन्दा त सरी भाइ, अब टमाटर किनेर फाल्ने आनन्द पशुपतिको स्टाफ फ्रन्ट अफिसको को भन्दा लेक भाइ भन्ने फेरि। छेउमा आइपुग्यो है, नेपाल आर्मीको दाजुले पो हात हल्लाउनुहुन्छ त हौ। घुल्चाङ घुल्चुङ रोड सुरु भइगयो के, पछाडिको कोटेश्वरको जडीबुटीको जस्तो साथ के अरे ऊको जस्तो रोड हो, मजा आउँछ यहाँ त। अब यता ह्यान्डल मोड्यो उता जान्छ। 220 बोरो बोरोनीले पनि धन्न सोलो छ यार, भारी छैन पछाडि, अनि ढुक्क छ यार। के न ट्याँट गरेको त्यसले। अलिअलि त खेल मैदानमा कुदाउनै परिगयो नि हौ, के को जाम लाग्यो यत्रो धेरै फेरि। त फसेँ त यार, अगाडिको दाइको कटेन नि त। ए सही हो सही हो ब्रदर, सही हो सही हो, ल सही हो, नतान्दिन। Construction line.
कसरी बाटो काटेको यसले, कसरी बाटो काटेको ब्लाइन्ड स्पटमा गइन्छ होला एक दिन। त्यो नि फेरि दुईटा पिठो बनाएर राखेको त बाटो त यार, के हो यो पिच भत्काएर मुलाहरूले किन भत्का होला यो पिच है। अरे कट्टा दिएको त बोल्नै बिर्सेछु त हौ मैले त। धुलै मुला त कति खाइयो खाइयो यार। भन्दै रहेछ रोड। ओके प्रोग्रेस होस्। यो असारसम्म सक्ने बाधा पो गरेको छ त यिनीहरूले त। असारसम्म सक्दै त भइहाल्थ्यो नि यार। ठिक्क बर्खामा है क्या फेरि सही हो नि त मान्छे पनि विकेश राई फेरि यता जाने हो नि त, त्यहाँ परोडी घुम्नुपर्छ ल। है साथीहरू, अब उता गयो भने चाहिँ सिन्धुपाल्चोक काभ्रे जाने बाटो, हामी चाहिँ यसरी सट्ट घुमेर सिधै थियो बाटो है, हामी चाहिँ सट्ट यतापट्टि घुमेर चाहिँ बिपी राजमार्ग। अब हामी नमोबुद्ध काभ्रे धुलिखेल लाग्ने। माइजू बसिरहनु भएको रहेछ है, माइजू गयो है। ल अब चाहिँ पक्कै खोटाङ हिँडेको जस्तो लाग्यो है, नेपालको झन्डा पनि पर देखियो। जहिले खिच्नु मन लाग्छ। पछि केही कदम कदाचित भाग्यले साथ दिएर एउटा डट बाइक किन्यो भने रेस यसो हानिदिउँ भन्ने चाहिँ सोध्छ। डट टेम्पल है यहाँ त मिस्टर हिस्ट्री आरएल भ्लग दाजु र अब डट टेम्पलको दाजुहरूको कन्ट्रोभर्सी त सबैलाई थाहा नै छ। त्यो चाहिने पिच हुनुको मजै छुट्टै छ फेरि। अटो टुकटुक चल्दो रहेछ त्यहाँ रे। ए बोरी छ नि बोरोहरूले पनि यार। 60 सेक्सनकोलाई मलाई 110 सेक्सनमा डर लाग्छ यार। यसरी खडिरहेको हुन्छ आरएस यार। Nice place, nice nice. यहाँ चाहिँ सबसे धेरै राइडरहरूले चिट खाने ठाउँ हो क्या यहाँ चाहिँ। त्यही भएर पुलिसहरू बसेकै हुन्थ्यो नि यहाँ त। ल thank you मामा नरोकेकोमा। सेफ्टी छ होइन, एउटा खिच्नु मन लागिहाल्छ क्या, क्यामेरा छ है। भकुन्डे बेसी पो झरी पुग्न आँटिसक्यो त आज त। क्या इन्जोएबल राइड भइरहेछ। वर्कसप छ भनेर बुझाउँछ है यो चाहिँ मान्छेहरूले चाहिँ फेरि के फन बनाइदिने क्या यो।
सानो ब्रेकमा छु म है, अनि रेड बुल बडीलाई हाइड्रेट गर्दैछु दम पारामा होइन, रेडबुलको छ। अर्को गजबको ट्रिक्स चाहिँ त्यही हो, पानी किन्ने, रेडबुल मिसाउने अनि टक्क खाइदिने क्या, खतरा हुन्छ नि त। बडी हाइड्रेट गरिरहेको छ यसले होइन, टक्क झोलामा राख्ने।
दामी।
सेफ्टीको लागि पनि अन हुन्छ। प्लस यहाँदेखिको चाहिँ पक्कै गाउँ हिँडेको जस्तै फिलिङ्स आउँछ क्या। अब राम्रो रोड सायद यति मात्रै होला, अब गल्टाङ गुल्टुङ गल्टाङ गुल्टुङ सबै हो भत्के, किनभने यो बाटो मैले धेरै हिँडिसकेँ। मेरो परिचय ठेगाना खुलाउने, मेरो परिचय बन्ने, मेरो राष्ट्रिय परिचय पत्र, मेरो नागरिकता, मेरो लाइसेन्स सबै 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 मैले तपाईँको उतो गर्न सायद इन्जिनियरहरू लिएर चिन, बेलायत, जापान जहाँको अमेरिकाको इन्जिनियर ल्याए पनि यही भनिदिनुहुन्छ होला उहाँहरूले। यो क्रसर उद्योगले गर्दाखेरि पनि धेरै धेरै यो रोडमा असर पुर्याएको छ भन्ने कुरो हो। किन अगाडिको हाइसले रोक्यो नि फेरि होइन? खोला नाला पहाड वन जङ्गल देख्दा लास्टै खुसी लाग्छ यार। यो बाटो हिँड्दा चाहिँ यस पक्कै म पनि गाउँ हिँडेको जस्तो लागिरहेछ क्या, पक्कै गाउँ हिँडेको फिलिङ्स आउँछ भनौँ न, गुड फिलिङ्स एउटा हुन्छ नि त्यो गाउँ जाने जुन मजा, हुटुटी अनि साथीभाइ दादा भाउजूहरूसँग भेट्ने, मम्मीसँग भेट्ने होइन, गाउँमा चिल प्लस त्यो के अरे राम्रो वातावरणमा गर्ने, धुलो धुवाबाट मुक्त हुने। त्यही हो। अस्ति झ्यामझुम लगेको घरको स्थिति अवस्था यस्तो भएको छ। यो एक्सपल्स ब्लोरले के गरेको यो यार, स्वाट्टै काटिदिन्छ यार। यसरी काट्नु नहुने हो नि उहाँको बाइक त्यस्तो छ भन्दैमा। अगाडिको पछाडिको साथीहरूलाई नि हेर्नुपर्छ, यस्तो भएको छ अस्तिको घर यार, ढुट्टो अब बर्खामा सबै बगेर लैजान्छ। कसको घर हो है, भगवान्ले उहाँको राम्रै गरिदियोस्, पहिलाको जस्तै जिन्दगी होस् भन्ने ऊ गरौँ होइन। त्यही हो, अब के गर्नु, पावर ब्युटिफुल इनर्जी सबवाला छ क्या, त्यही भएर चाहिँ हुन्छ नि बुलेट भनौँ न। अब यहाँ त एकदम केयरफुल हुनुपर्छ यो बाटो, माथिल्लो बाटो थियो पहिला, अस्तिको पानीले ढुस्नु बाटो थियो, लास्ट मजा आउँथ्यो। हेर्नु यो त कुदाउनै डर लाग्छ यार, आमामा यार। लास्ट इयर धान झाटेर फर्किँदाखेरि पनि मेरो बाइक यहाँनिर नै उता स्प्लेन्डरको दाइनिर नै अड्काएको थियो क्या, कस्तो डर लाग्यो यार। यो त ज्यानमारा बाटो यार। अब बर्खामा पछि उता हिँड्नु नसक्नु, त्यताडि थियो यताडि बनाएको रहेछ, जस सजिलो छ। सायद यही पर्मानेन्टली अब बनाउने होला, काटकुट गरेर, यसलाई काटकुट गरेर दह्रोसँग फिनिसिङ गरेर पिचिङ गरिदियो भने राम्रो हुन्छ नि होइन। त्यस्तै हो जिन्दगी भनेको, दुई दिनको घाम छाया। यो धुलो बाटो चाहिँ काटिहालौँ, फोटो खिचौँ भनेको के फोटो खिच्ने यस्तो ठाउँमा, फोटो खिच्न चाहिँ मन थियो तर दामी बनाएछ त यार। माथिबाट थियो नि हाम्रो बाटो सबै यार, जिन्दगी बर्बाद यार। यस्तो बाटो कुदाउनु पर्छ नि, बेरिङै बाइकको बेरिङै मुला त हुन्छ नि, हेरि नसक्नु, काचाक र कुचुक, घाचक र घुचुक। म खोटाङबाट फर्किँदाखेरि अरू त चाइनिज पकेटको त हिजो फेरे 100 किलोमिटर पनि कुदाएको छैन, पछाडिको चाहिँ 2-4 महिना भएको थियो फेरेको। अब एक प्लट मलाई फेरि फेराउँछ मेरो बाइकले, एकचोटि खर्च निकाल्छ अब गाउँबाट फर्केपछि त्यही 3-4 हजारको। तर हाम्रो बाइकको ग्यारेजको साउजी दिपेन्द्र साउजी, मेरो जिग्री दाजु जिन्दाबाद छ। मेरो बाइक हेर्नुमा सबै बनाउनु ओर्नुमा होइन, सुड्डोलाई पऱ्यो भने यसो स्यालेरी नआउन्जेलसम्म दाजु क्रेडिटै भन्दा नि ओके भाइ भन्छ होइन, त्यो ठुलो कुरो हो। त्यही भएर चाहिँ तर BS3 को पावर भने BS3 power हो यार, दामी तानिदिने के बाइकले। अहिलेको BS4 र 6 मा यसको जस्तो पावरै छैन नि हौ होइन। अब उता परको नजारा खिच्नै बाँकी छ, ढुट्टो भएको ठाउँ छ होइन।
त्यो हो, के गर्नु, जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ भने जिन्दगी केही सहज होला वैदेशिक रोजगारी गरेपछि है। तर फेरि बोल्नु चाहिँ मलाई फेरि कसैले भेटाउँदैन नि, यस्तो धुस्नु न धुस्नु रोड छ, धुस्नु भएको छ यार। पछाडिको दाइको स्याडल त्यो ठुलो बसले मलाई हर्न बजाएर के गरेको, के मलाई तर्साउनु खोजेको ठुलो बसले? अत्ता नपत्ता उ हेर न, 15 मिनट रेकर्डिङ भएछ। छा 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 छा। कस्तो रुनु मन लाग्छ यस्तो बाटोमा त। बुढ गाउँ अभियान 300 रुपियाँ लाएर टालेको यार। अफरोडै मुला त कति हो कति। राजेन्द्र भाइले डायलग हाने जस्तो हान्नु मिलेन। स्टुडेन्टै हाम्रो पछाडिको टेल प्यानल राम्रो हुन्छ र धुलो फाल्दैन क्या, धुलो फाल्दैन यार। उकालोमा त यिनीहरूको पछि बस्नु हुँदैन, पछाडि सर्छ अरे। आम्मामामा, रोड बिग्रेको, राम्रो रोड आएपछि ओभरटेक गरेर भागिहाल्ने अर्ली रहेछ। गुरुले मलाई पेले पेले, अनि गुरुलाई पेलेर अगाडि बढिदिन्छु नि त यसरी फेरि। सुइँ आइया मरे मरे मरे। हेर त रोड बिग्रेको हालत। ल ल ल ल, ओके ओके, बिस्तारै मिलेर जाउँ हजुर। आम्मामामामा, ओइ खाल्टा पो रहेछ मुला, झन्डै पछि गयो त हौ। ए खोलाको तिरै तिर किनारै किनार यस्तो हुन्छ बाटो। पछि भल आउनु थालेपछि त सक्यो त जिन्दगी त फेरि। लास्ट इयर खिचेको मेरो भ्लग कपिराइट हानेर मैले सबै डिलिट गर्दै नि, कपिराइट भएपछि राख्नु पानी क्या दामी यार। योपालि त नो ब्याकग्राउन्ड म्युजिक, जे छ ओरिजिनल हाल्ने हो। ब्याकग्राउन्ड म्युजिक राख्यो कि खेल खत्तम हुँदो रहेछ अनि। एक दुई का दुई एक का दुई एक का दुई पेलेको छ पेलेको छ। दुई गियरभन्दा लानै सकिँदैन यार। इभी गाडीलाई त कहाँ छोडियो छोडियो। एकछिनै जोस्। आम्मामामामामामामा हो, कार त हुरुक्कै हो नि त यो बाटो त। आइआइआई, तर म जान्छु, भत्किएको बाटो खिच्दै खिच्दै जान्छु। आमा बगरतिरको खिच्नु मन लाग्यो यार, सही हो। यस्तो ठाउँमा त अनि हाँसलाई हुरुक्क रुवाइदिने हामीले। बिचमा फेरि ओभरटेक गरेर बाटो छेकेर हामीलाई गएको दाजु अगाडि जाउँ अगाडि जाउँ, गुड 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 नाइस, पेल्यो पेल्यो पेल्यो, गुड। ठोक्यो यार, ठुङ गऱ्यो यार। यस्तो माछा मारो त हौ, माछा मार्नु हुँदैछ दाजुले यार।
माछा जान्छु म पनि पवन दाईसँग, केही छैन। तर यो हाइवेमा त राति हिँड्नु चाहिँ डेन्जर छ अरे। रोडको डेन्जर भन्दा नि लुटपाटको घटना चाहिँ धेरै छ अरे। लुटपाटको घटना नि सुनेको थिएँ त्यतैतिर जानु रातिको बाटोमा चाहिँ के भएको के हो दाइको भाइ, के हो दाइ? तिनीहरू पर्खिया रहेछ। केटाहरू कस्तो बिन्दासले हिँड्छ यार। आम्मामामा। पहिला यो बाटो साह्रै शानको साथ हिँडिन्थ्यो यार, अहिले त रहेछ यार। अफरोडमा नि रकेट पाराले बाटो छेकिदिन्छ त यो मान्छेले मेरो। तिमी रकेट भए म फेरि खेलाडी हो नि। यो मजा यहाँ छ क्या, यसरी यिनीहरूलाई यसरी काट्नुको मजा यहाँ छ के। स्विट स्विट काट्यो काट्यो काट्यो, कहाँ के हुन्छ यार। जुत्ताको माया मारिदिउँ, लुगाको माया मारिदिउँ, गाउँमा गएर नुहाउनुपर्छ माकुरीलाई मजाले। आइया हो, आइया ओइ पड्क्यो क्या, ठाउँ गर्छ त यार। ए मेरो जुत्ता त भयो नहेरौँ न, हेरेर काम पनि छैन हौ, जुत्ता हेरेर काम छैन नि। बाइकको इन्जिन त मर्नु बाँच्नु भइगयो नि, होइन र? ब्रेक त मैले छुरा लाग्ने बनाएको छु नि, च्यापी जहाँ हान्यो त्यहीँ हो नि त फेरि ब्रेक त। ए सर्लक सर्लक, तर म एकछिन साइड लाग्छ यार। थाहा छ मलाई अफरोड आयो भनेर हरिहाल्नु रहेछ, रोक्नु परिहाल्यो। एकछिन कुदाएर के मजा आउने यार। छ्या। बगरे बगरे आहा चिप्लिगयो नि। एफजेडको त्यत्रो ठुलो टायर त चिप्ल्यो, झन् हाम्रो त के होला। ल बिस्तारै जाउँ, 18-20 मिटरको ग्याप राख्दै राख्दै जाउँ अगाडिको भेहिकलसँग। ब्रेक हान्दा पनि 2 मिटरबाट बस्थ्यौँ न उनीहरूको, एकअर्कालाई हानाहान गर्दै जानुपर्ने। अब धुलो क्रस चाहिँ लास्टमा आउँथ्यो क्या, च्याङ चाहिँ हान्ने छैन। क्रस फायरसँग त मैले फोटो मात्रै खिचाएको छु धेरै। ल कस्तो खाल्टा रहेछ छ्या। यहाँको पेट्रोल पम्प सब लगिदियो यार अस्तिको बाढीले, त्यही भएर खोला खाल्सी व्यवसाय घरसर बनाउँदा ख्याल गर्नुपर्छ। खोलाको तिरैतिर ल हेर्नुहोस्। ठिक छ यार,
फोन नि छैन।
धेरै भयो नि त। ल welcome to my vlog ready. ल अनि ठिकै छ यार। अनि त्यही त तिम्रो त्यो सर्ट बढी चिन्दी। ल यार साथीसँग तिमीले त अनि पुरानो ठाउँमा आउँथ्यो, टेलर सारेर रहेछ नि त। तिमीले टेलर सारेर रहेछ नि त गाजी, त्यही भएर नचिन्ने। क्वालिटी रिसोर्ट मूलकोट गेटमा म इन्ट्री गरेँ अनि यहाँको रिसोर्ट चाहिँ ढुट्टो भएको छ, धेरै क्षति भयो भन्ने सुनेको। क्वालिटी रिसोर्ट होइन, अस्तिको पानीले सबै गरेछ। मेरो क्यामेराले यसरी जस्टिस गर्नु सक्दैन है। त्यही हो, क्वालिटी रिसोर्ट चाहिँ यही हो, क्वालिटी रिसोर्ट हो। अब यो टर्निङमा जहिले हामीले अन गर्नुपर्छ क्यामेरा। यहाँ त नभएदेखि त को कहाँबाट आएर हानिदिन्छ होइन, पुरै हान्यो भने फेरि ठिक गरिहाल्ने हो नि त। सबैले केयरफुल भएर नि चलाइरहेको छ है। 9-10 भन्दा पनि धेरैपल्ट जर्नी ए भनौँ न ट्राभल गरिसकेको ठाउँ हो, मलाई उ छैन। त्यो ऐना खाँडादेवी मन्दिरको ऐनै ऐना भएको ठाउँ है। एक्सपल्स दाजु जानुभयो, बिस्तारै जानुपर्छ। घुम्तीमा कहिले हतारिनु हुँदैन, हतारमा ब्रेक लाउनु सकेन भने चाहिँ एकैछिनमा खेल खतम हुन्छ नि फेरि। ऐनै ऐना भएको ठाउँमा आइपुगेँ म, मुलकोट आइपुगेँ, मुलकोट। जे होस् खुर्कोट 17 किलोमिटर रहेछ अब होइन। यो मुलकोटतिरको घुम्ती जस दामी लाग्छ क्या, घुम्तीमै झर्नुभएछ त हौ, घुम्तीमा नरोक्नु पर्ने यार। किन झर्ने घुम्ती, यस्तो घुम्ती नि झर्ने हो। केही मन्त्र गरिदेऊ न। यो रोडहरू चाहिँ पानी नजम्ने बग्ने ठाउँ भएर होला पोहोरको पानीले क्षति गरेन, त्यही धेरै ह्याप्पी छौँ। यहाँ पनि डाइभर्जन गर्नु परेको भए चाहिँ यो बाटो हिँड्ने नचिताउँदा पनि हुन्थ्यो। जे होस् आइयो हिँडियो, राम्रो बाटो। पहिला त्यो अस्तिको उसले क्षति नगरेको भए त कस्तो दामी थियो नि हौ यो रोड त, ऐनै ऐना होइन। मान्छेहरू रोकिन्छ, मलाई चाहिँ त्यति रोकिनु मन लाग्दैन यहाँ, जाम भिड सबै हुन्छ है। ल अब ऐनै ऐनै ऐना छ सबै। क्यामेरा यसो यसो गरेर डेढे डेढे आँखाले छड्के छड्के पारेर खिचिदिँदैछु क्या म। ल सेल्फी लिने ठाउँ। ल खाँडादेवी माताले सबैको रक्षा गरौँ है हजुर। के को जाम हो फेरि यहाँ, यसरी जाम त गर्नु भएन नि। गुरुबा उत्रिनु भयो। यसरी मोटरसाइकलहरू किनेपछि चाहिँ ऐना हाल्नुपर्छ रहेछ, इन्क्लुडिङ नम्बर है। यहाँ हतारिनु हुँदैन, एक्सिडेन्ट हुन्छ। के भइरहेछ कुनै पनि क्यापेसिटी भएन यार म्याकुरी। यहाँ त भिरले खनेर, स्काभेटर डोजरले खनेर बाटो त अब त ज्यान मारा खालको आउँदैछ नि त, मरिन्छ बाटो त यस्तै हो। आमामा धुलो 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 धुलो, ब्रदरहरूलाई त हुर्कै पारिदिएको नि यहाँ। त्यो भएर यो धुलो धुवासँग बाँच्नु ल। आमा कस्तो हानेको त्यो खुर्कोट भत्किएको बाटो गइदिने हो नि त आज म पनि। कस्तो रहेछ नजारा हेरौँ। आम्मामा, यहाँको घरहरू त बाराक बुरुक जराक जुरुक उठाएर लगिदिएको छ हौ। आउनु पनि कस्तो आएको थियो त राम खोलाको कोसीको हावा, तातो बालुवा, गर्मी। ए म यहाँ त हाले भइसक्यो जस्तो। अब अस्तिको उसले दोकानहरू हेर त यतैभरि दोकानै दोकान हुन्थ्यो, पसलै पसल हुन्थ्यो सबै। ए ढुट्टो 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 बनाइदियो यार। है यति मात्रै रहेछ त दोकान त, थोरै मात्रै छ त सब त यार। गियरमा भने चाहिँ पुरै लुजै छ भने मात्रै फुत्किने हो क्या, त्यस्तो पनि छैन है। यस welcome to Khurkot बजार। खुर्कोट बजार आयो, खुर्कोट बजार। भोक भोक पनि लाग्यो, अब खाना नि खाइदिनु पर्छ जस्तो छ यार खुर्कोट बजारमा। के खाना खाउँ कि के अब त।
ल खुर्कोट आइपुग्यो, अब चाहिँ खाना खानुपर्छ
पहिला अहिले पनि त्यही अस्तिका दिन
अब खाना खानुपर्छ। चिकन ग्रेभी, फेरि चाहिँ पापड हो नि त, फेरि गरम गरम सलाद। ल भात भेटौँ ल अब है।
ल खुर्कोटबाट खाना खाएर चाहिँ हिँडेँ म। राइडर पुल आयो है त। यो पुल छेउको चाहिँ कहानी पनि छ के, 3 वर्ष अगाडिको दादाको 150 लिन आएको, दादाको बाइक लिएर गएको राति। दाजुभाइ त यता लेफ्ट लाग्ने भने खोटाङ जाने, राइट गयो भने धरान होइन, धरान सुनसरी सिन्धुलीगढी। हामी लेफ्ट लाग्नुपर्छ, लेफ्ट लाग्नुपर्ने राति त दादासँग त राइट लागेर कहाँ माथि पुग्दिरह भने क्या। ल राइट गयो भने चाहिँ धरानतिर है, लेफ्ट जानुपर्छ। अनि पवन दाइ यही ठाउँमा दाजुभाइ गफै गफमा भुलेको ल है। अब त्यही तपाईँलाई नि स्मरण छ। अब लेफ्ट जाउँ है। घुर्मी 60 किलोमिटर रहेछ भनेपछि अब घुर्मीतिर लागौँ। अब त चिलपारामा जाने हो रिल्याक्स भएर जाने हो, किनभने जाम पनि हुँदैन, यसको टेन्सन। सही छ ल। यहाँ पनि ल, यहाँ पनि भत्किएको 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 चाहिँ सबै अब कभरै हान्नु पऱ्यो नि हौ। क्या ब्रेक लगाइदिइरहने फेरि मैले कत्रै। यो रोड कम्ती स्मुथ थिएन अस्तिको बाढीले भयो, धुलो र हिलो पो बनाइदिइरहेको, हिलो धुलो धोत कुरी। यस्तो बाटोमा हिँडेपछि नि गुर्जी ठिक रहेछ, सट्ट मिलाएर साइड दिनुभयो। देख्दा उता नि भड्केको होला यार।
आइपुग्यो यार। हाम्रो देशको विडम्बना हेर त, चिनमा 9 घन्टामा रेल स्टेसन बनेर तयार हुन्छ, हाम्रो देशमा 10 वर्षमा 9 वर्षमा के अरे निर्माण समाप्त भएको पुल रे। ए यस्तो छ हालत, कुन बेला कहाँ लडिन्छ यो बाटो यात्रा गर्दाखेरि क्षति हुन्छ जनधनको कुनै छैन, यस्तो त छ है। अनि मान्छेहरूले नराम्रो नभनेर सरकारलाई के भन्नुहोस् त, ठिकै पनि हो होइन। 9 घन्टामा चिनमा दिदीहरू त हलेसी काट्नुभयो होला, नअड्की नरोकिकन गइदियौँ अब। Welcome to Ghurmi Bazaar, enjoy the ride रे, thank you. लेख्नुमा हुने मान्छेलाई है। हामी घुर्मीको बजार, घुर्मी बजार आउँदै जाँदै गर्नु है निर्माया भन्थ्यो टिभीएस। घुर्मी लाहुरे होटेल रे, टिभीएसको सोरुम छ, बजाजको सोरुम छ सरी। 2:30 25, 2:30मा घुर्मी आइपुग्यो त गाइज। बसे चारो गनाउँछ त हौ, सुँगुर चारो गनाउँछ त। घुर्मी बजार सिसिटिभी हालेको छ नि त, नाइस, हाल्नु नि पर्छ। घुर्मी आइपुग्यो साथीहरू, घुर्मी यस्तै छ है घुर्मी बजार हो। घुर्मी घुर्मी अरू के हुनु, यो ठाउँ यस्तै हो है, गाडी लाइनको खाना खाने ठाउँ, होटल त्यस्तै हो होइन, नर्मल सपिङहरू। कटारी र उको उदयपुरको यो ठ्याक्कै सिमाना हो क्या, उता तलदेखि सकिन्छ। अनि त्यहाँदेखिको अस्तिको ठुलो बाढीमा उता तलको पुल चाहिँ बाँचेको यार, भगवान्लाई त धन्यवादै दिनुपर्छ तलको पुल बचाइदिएकोमा यार, नभएदेखि त हामी रामेछापको बाटो घुम्नु पर्थ्यो फेरि। रामेछापको बाटो ए ओखलढुङ्गा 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 पुग्न अब त्यस्तै मलाई लाग्छ अलिअलि। खोलाको पिरमा बिसाउनु हुँदैन, डर लाग्छ। राम्रो राम्रो बाइक ठोकेर पवन दाइले हिजो दाइले भन्नु त हुँदै थियो, झन् खोटाङ पुगेपछि बाटो कस्तो हुने हो, खराब छ बाटो त खराब छ। कोसी यही पुल हो क्या नभत्केको हाम्रो। आमामै त्यहाँ माथि माथि टप टप त्यो माथिको सेफ्टी रेलिङसम्म पो पानी आएको थियो त। यो रोड त स्यापसुपै पुरिदिएको थियो, धन्न दह्रो रहेछ यार, ढुङ्गा पनि छकेर मुनि, त्यही भएर माटो मात्रै भए त सबै बगाइन्थ्यो, रोडै रहँदैन थियो नि। पुल एक्सकाभेटरको त्यो रोलर एक एकचोटि कुदाइदिनु नि हौ यो माथिको बाटोतिर। सुनकोसी तरियो, सुनकोसी तरेर म आउँला। सुनकोसी लम्बाइ 170 मिटर लामो रहेछ है यो सुनकोसी नदीको पुल। स्पिड हक्नु हुँदैन, अगाडि ट्राफिक चेक पोइन्ट छ, फेरि गाली खाइन्छ सरहरूको। म्याम मात्रै हुनुहुँदो रहेछ माइजू। अनि अब त्यही हो, अब ल अब सायद मैले ओखलढुङ्गा टच गर्नुपर्छ। ओखलढुङ्गा, ल ओखलढुङ्गा छिरेँ म। Welcome to Okhaldhunga. अरे कोरोना त छैन, पिपी किट बोकेर कता फेरि। ल ओखलढुङ्गा छिरेँ। त्यस पछाडि अब तिरैतिर हो मन्दिर है साथी, Jairam Ghat and welcome guys, welcome to Jairam Ghat, welcome to Jairam Ghat. ल ठ्याक्कै 3 बजे जयराम घाट आइपुग्यो है म। Nice nice nice. Dudhkoshi पुल हो यो है। Welcome to Jairam Ghat, welcome to Jairam Ghat. 30 meter रहेछ है, 30 मिटर होइन सरी, 30 मिटर अगाडि चाहिँ पेट्रोल पम्प, पेट्रोल स्टेसन भनेर रहेछ, सरी। अब जाउँ है जयराम घाट। राइट फाइनल उकालो छ है, सबै उकालो, 1 2 1 2, सबसे धेरै पेट्रोल खाने ठाउँ ए उकालो ठाउँ है। 3 गियर लाउँछ नि फुत्किने डेन्जर हुन्छ यार, थोडालै पुग्दैन, त्यही भएर 2 गियरमा बिस्तारै आफ्नै धुनमा हिँड्नुपर्छ। 3 गियर लाउँ भने चाहिँ फुत्किहाल्छ।
ल म चाहिँ फाइनल्ली अब बिजुलीले काटेर एकदमै तनाव भएर है बसिरहेको छु। अनि त्यही हो, अब यी रेडबुलमा पानी मिसाएको, रक्सी चाहिँ नभनिदिनु होला, रेडबुल पानी खाँदैछु। त्यही हो, जे होस् यात्रा राम्रै भयो, सफलै भयो, घर बेलामै पुग्छु, बाइकले पनि धोका दिएन है। त्यस्तै हो, अब बिस्तारै जाने हो, के छ र मरिलानु, बाटो अफरोड छ, घच्याङ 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 घच्याङ, अब त्यस्तै हो सस्पेन्सन। अनि पछाडिको बर एक्लै रहेछ बर, अनि म पनि एक्लै यात्रा गर्दैछु होइन। अनि यो बरको लागि होइन गीत पनि गाइदिएको छु, त्यो टिकटकमा पनि छ, यहाँ पनि म गीत गाउँछु नि त। सधैँ बस्ने चौतारीको बरै ढले जस्तो लाग्यो, कतै टाढा जाँदाखेरि माया ढले जस्तो लाग्यो। अलिअलि गीतहरू पनि सानोतिनो गुनगुनाउँछु म है। अब एकैचोटि हामी अब भ्लगमा भेटौँ है। यो बाटो लास्ट टाइम कभर गरेको थिएँ, मेरो पुरै मेमोरी नै फर्मेट भएर चाहिँ यहाँको भ्लगहरू हाल्नु पाएको छैन रिटर्नको। अब जस राम्रै पार्ट फेरि ल्याउँछु, स्टे ट्युन होइन, सबैजनाले चाहिँ हेरिदिनुपर्छ ल मेरो भ्लग यो। अब रेडबुल पानी घर गएर मासु भात खाने हो।
सो यस अब जाउँ वाइड एङ्गलतिर खिचिदिउँ है त।
जस दामी नै यसरी खिच्नु मन लागेको थियो मलाई। यो अर्को पनि मैले एक स्टेप हालेको छु। ढुकुर पो उठ्छ त, उडा ढुकुर उडा, लेजी ढुकुर हौ। हान्नु चाहिँ हान्दो रहेछ तर अलिक डर डर लाग्यो क्या। अर्को सेटअप हो यो है। अब म चाहिँ बिजुलीबाटि अलिकति निस्कियो अगाडि, हेर्नुहोस् है रोडको हालत चाहिँ यस्तो बवाल छ कि कसम होला, मरुङ बाचुङ बनाउँछ नि त हौ यसले त। फेरि स्पिड चाहिँ कुदाउनु हुँदैन होइन, यही गतिमा यही स्पिडमा जानुपर्छ। लास्ट इयर पनि मैले खिचेकै थिएँ, मजाले खिचेर राखेको थिएँ। तर के भयो भन्दाखेरि चाहिँ मेरो फोन सेल्फ फर्मेट भयो क्या। फोन फर्मेट भएर चाहिँ तनाव भइदिइरहने, अनि फर्मेट भएपछि अब रिट्रिभ कसरी गर्ने त्यो आएन मलाई है। ढुकुरहरू कस्तो लाटा हौ, यताको मान्छेले गुलिली हान्दैन क्या। ल भाइहरू ठ्याक्क उभिरहेको रहेछ है। ल नाइस भाइहरू। अँ यार यतिको सेटअप, ढुकुरहरू त कस्तो लेजी हौ, भर्खर बच्चा होला होइन। म ढाडपानी आइपुग्न आँटेँ, खतरा भात पाक्छ यहाँको, सिलाउनेको रहेछ दाउराहरू है, यसरी सल्लाहको रहेछ। चढाउँछु ल अब। ए यसलाई चाहिँ भन्छ, यो चाहिँ हो तितेपाती, पाती चढाउँछु म। चिसो चिसो पानी छोइदिएर ल ल धन्यवाद।
ल फाइनली दादासँग भेट भयो आज, जे भए पनि। That make me come again bro, हामी we reunited again. ल मेरो किचन है। ल फाइनली चाहिँ I'm back हो, भर्खर आइपुगेको है दादासँग भएर। भान्जी चाहिँ त्यहाँनिर भाँडा माझ्दैछ, नाना त्यहाँ छ, मम्मी त्यहाँ छ है। म चाहिँ फाइनली आइपुगेँ, Welcome back. ल अब यस्तै हो खाना खाने हो। ल
ल साथीहरू, फाइनल्ली चाहिँ म उठेको है, 10 बजे छ, खाना बनाउन आँटेको होइन। त्यही हो, घरहरूको ठ्याक्क होइन, हेर्नु नि त सिनेमेटिक। ल